साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।
आज 10 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्धविराम प्रस्तावमा आफू सहमत भएको इजरायली सरकारले बताएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आगामी जुलाई महिनाबाट युरोपमा संस्थागत रूपमा कामदार पठाइने बताएका छन्। सरकारले अध्यागमन र भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएको समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समितिलाई 9 बुँदे कार्यादेश दिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट समयमा ल्याउन नसकेको भएको छ। देशको दक्षिणी भागमा इरानको पछिल्लो क्षेपणास्त्र आक्रमणमा 3 जनाको मृत्यु भएको इजरायलको अग्नि तथा उद्धार सेवाले बताएको छ। कास्कीको मादी गाउँपालिकाको गाउँसभा स्थगित भएको छ। राजनैतिक दलका प्रतिनिधिहरू बीचको विवादका कारण बजेट प्रस्तुत गर्न सभा नै स्थगित भएको हो। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खमेनीले इरानले कसैलाई नोक्सान नपुर्याएको र कुनै पनि परिस्थितिमा बाह्य आक्रमण स्वीकार नगर्ने बताएका छन्। जिल्लाको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा अवस्थित अन्नपूर्ण प्रथम हिमालको आधार शिविर क्षेत्रको भ्रमणमा आउने पर्यटकको संख्या बढेको छ। बहराइनले कतारस्थित अमेरिकी सैन्य बेसमा इरानले गरेको आक्रमणको निन्दा गरेको छ। आक्रमणलाई कतारको सार्वभौमसत्ता, हवाई क्षेत्र साथै अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्रसङ्घको बडापत्रको स्पष्ट उल्लङ्घन भनेको छ। नेपालले ACCU 16 east Zone कपमा लगातार दोस्रो जित दर्ता गरेको छ। मलेसियाको कोजल टुन्कु जफार ओभलमा नेपालले मंगलबार जापान विरुद्ध 9 विकेटको शानदार जित निकालेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा रहेको नायब सुब्बा पशुपति अधिकारी यसअघि पक्राउ परेर पनि मुद्दा नचली उम्केको पाइएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।